मेरो हाउस वायरिङ कार्यक्रम मैले सुरु कसरी गरेँ, मेरो स्टार्टिङ कसरी भयो, मेरो एउटा कहिले नबिर्सिने खालको एउटा क्षण छ, जुन क्षण म हजुरहरूलाई सेयर गर्न गइराखेको छु। यो एक प्रकारले यो भिडियोले हजुरहरू यसरी हाउस वायरिङ सम्बन्धी या कुनै अन्य कामहरू स्टार्टिङमा हुनुहुन्छ भने तपाईँहरूको लागि काम गर्ने एउटा उत्प्रेरणा पनि मिल्न सक्छ। मेरो सानैदेखिको स्वभाव चाहिँ कस्तो थियो भनेदेखि मलाई यो इलेक्ट्रोनिक सम्बन्धी कुनै पनि सामानहरू बिगार्ने अनि त्यसलाई फेरि बनाउन पाए हुन्थ्यो भन्ने हैन, मेरो स्वभावै त्यस्तै खालको थियो कि अलिक चञ्चल खालको हैन। अनि घरमा मलाई सानामा पनि आफन्तहरूले यो चाहिँ पछि गएर मेकानिक हुन्छ होला, मिस्त्री हुन्छ होला भन्थे कि। मैले पहिलोचोटि घरमा कसैकोमा बत्ती बाल्दिएँ, त्यो पनि धेरैचोटि मलाई भन्नुभयो। मैले घरमा गएर बत्ती बाल्दिएँ, बत्ती बलो पनि, तर 5 मिनट पछाडि त्यो घरमा ल्याएको तारहरू जम्मै डढेर ध्वंस भएको थियो कि। भन्नुहोस् मैले कसरी बत्ती बालेछु होला। मेरो स्टार्टिङ मैले बिजुली सम्बन्धी केही थाहा पनि थिएन, केही सिक्या पनि थिएन, केले कुन काम के गर्छ जस्तो केही पनि थाहा थिएन। हाम्रो गाउँमा लाइन आयो, करिब यो 25-26 वर्ष अगाडि यो कुरो हुनुपर्छ। हाम्रो गाउँमा लाइन आयो, लाइन आइसक्ने बित्तिकै अब लाइन आज छोडो है भने पछाडि कतिजनालाई चाहिँ अब हुक लगाएर पनि बाल्नु न आजको दिन, अब बत्ती बालिरहेको ठाउँमा अब बत्ती बोल बाल्दा कस्तो हुन्छ भन्ने भयो। अनि मेरो छिमेकीकोमा पनि एक क्वाल तार लिएर आउनुभएछ। अनि अब त्यहाँ कसैलाई केही गर्न आउँदैन, मलाई बोलाउनु भयो, है यसले त अलि के कटाकुटी यसो घरमा गरेको देखिन्छ, यसले जोड्छ होला भनेछन्। अब मलाई बोलाए, होइन मलाई आउँदैन भन्दैछु, होइन जोड्नै पर्छ भनेर मलाई जोड्न लगाए। मलाई पनि झन् इन्ट्रेस्ट भएको मान्छे, है जोड्नु त्यसो भए भनेर जोड्न थालेँ। जोडेर मैले टक्क लगाएँ, दुईवटा तारमा हुक लगाएर वायरिङहरू केही गरेको थिएन। एउटा होल्डर ल्याउनु भएको थियो, एउटा स्विच ल्याउनु भएको थियो, अनि एक कोइल तार ल्याउनु भएको थियो। तार बिचमा केही काटकुट नगरिकन एउटा टुप्पोमा दुईवटा स्पोकको तार बाँधेर हुक लगाइयो। यतापट्टिको टुप्पोमा चाहिँ पहिला सुरुमा होल्डर जोडियो, अनि बिचमा बेड स्विच लगाइयो, अनि लगेर हुक लगाइयो। टक्कसँगले बत्ती बलो, स्विच अफ गर्दाखेरि चाहिँ बत्ती बलो, स्विच अन गर्दाखेरि चाहिँ बत्ती निभो। है यस्तै होला यो सिस्टम भन्ने भयो, थाहा थिएन, छोडियो। 5 मिनट पछाडि जम्मै आगो लागि भयो। अर्थात् त्यो तार वायरिङ तार थियो भनेदेखि त आगो लागि नै हुन्थ्यो होला, किनभने त्यो तार दह्रो चुडिँदैन। त्यो चाहिँ फ्लेक्सिबल तार भएको कारणले गर्दाखेरि पोलबाटै तार झऱ्यो कि तातेर। त्यो एक कोइल तार त पुरै डढेर रातो र कालो फ्लेक्सिबल तार थियो, यसरी एक आपसमा टच भएर पुरै नछुटिने साफै भयो। अब उहाँले चाहिँ बिग्रे पनि मेरो बिग्रिन्थ्यो भने पछाडि मैले डाँड त तिर्नु भएन। तर मलाई स्टार्टिङ मेरो नजिर, अब मैले हाउस वायरिङ सिक्नुपर्छ, किनभने त्यतिखेर मलाई धेरैजनाले गाली गरे, नजान्नेले किन तम्सेको, नजान्नेले किन गरेको भनेर। सुरुमा चाहिँ जबरजस्ती गर्न लगाए, पछि गाली गरे। मेरो दिमागमा त्यो कुरा रह्यो, अब मैले घर वायरिङ चाहिँ गर्न सिक्नै पर्छ यो ठाउँमा, किनभने भर्खर लाइन आएको छ, आफूले मजाले सिक्यो भनेदेखि दुई चार पैसा पनि कमाइन्छ भन्ने भयो। अनिखेरि म अब घर वायरिङ कसरी सिकिन्छ त भनेर त्यसमा लागि परेँ। त्यतिखेर यस्तो सिक्ने ठाउँ पनि थिएन, दुई चारजना दाईहरू हुनुहुन्थ्यो वायरिङ गर्ने, उहाँहरूलाई मैले सिकाइदिनु न भन्दाखेरि सिकाउनै मान्नु भएन। तर उहाँहरूले जुन जुन घर वायरिङ गर्नुभयो, हाम्रै घर पनि वायरिङ गर्नुभएको थियो, मैले हाम्रो घरको प्रत्येक बोर्डहरू खोलेर कसरी आएको छ, कसरी कनेक्सन गरेको छ, प्रत्येक बोर्डहरू खोलेर त्यसमा गहिरोसँग बुझेर यो यसरी गरेको हुँदो रहेछ भन्ने कुरोहरू थाहा पाएर सुरुमा सानो सानो एउटा बोर्ड आफै वायरिङ गर्दै अनि बत्ती बाल्दै, पहिला बेड स्विच लगाएर बत्ती बाल्ने, बेड स्विचको काम के रहेछ, होल्डर कसरी लगाइँदो रहेछ, बेड स्विच कहाँनिर सेट गरिँदो रहेछ, यी सबै कुराहरू। अनि त्यस पछाडि बोर्डमा स्विचहरू कसरी फिट गरिँदो रहेछ, सबै अर्को बोर्ड हेर्दै अनि दिमागमा लिँदै, त्यतिखेर त युट्युबहरू पनि थिएन हेर्ने होइन, सबै मैले क्लासमा गएर सिकेको होइन, आफ्नो घरमा अरू कसैले वायरिङ गरेको त्यो बोर्ड खोलेर त्यहाँबाट सिकेर लगभग 6 महिनाको मेरो अध्ययन पछाडि मैले पूर्ण रूपमा अब म घर वायरिङ गर्न सक्छु भन्ने लागेर मैले मेरो सानीमाकै घरमा तपाईँहरूकोमा सामान ल्याउनुहोस् म वायरिङ गरिदिन्छु भन्नुभयो। त्यतिखेर त पाइप आउँथ्यो, बिट पनि आउँदैन थियो, सामान लिएर आउनुभयो, मैले पूर्ण वायरिङ गरेर सबै थोक जसरी अरूले गर्छन् त्यसरी नै वायरिङ गरेर पर्फेक्ट रूपमा लास्टमा अन गर्दाखेरि मजाले बलेको थियो। यो मैले गरेँ त्यो सुरुको तार जलेको काण्डले गर्दाखेरि, नभए सायद म गर्दिनँ पनि थिएँ होला है, खल्लीबल्ली भन्ने हुन्थ्यो होला। मेरो स्टार्टिङ हाउस वायरिङ जुन गर्ने थियो, अब अहिले त मैले गर्न छोडेँ होइन, अब अहिले भनेको पसल गरेर बसेको छु, फिल्डमा गएर काम गर्न छोडेको छु। अहिले चाहिँ मैले पहिला पहिला धेरै घरहरू वायरिङ गरियो, धेरै ठाउँमा इँटाहरू फुटाइयो होइन। अब यो अहिले चाहिँ भनेको अब हजुरहरूलाई मैले जानेका कुराहरू यस च्यानल अन्तर्गत सेयर गर्ने हो, हजुरहरूलाई पनि काम दियोस् भनेर। अब मैले त्यतिखेर साथीहरू यो भन्दै गर्दा हजुरहरूले पनि कतिमा सुरुजनाले यसो गर्नुभएको थियो भने तपाईँहरूको पनि यस्तै केस भएको छ भने कमेन्ट चाहिँ गर्नु होला है। मैले चाहिँ के गरेँ भने त्यो घरमा हजुरहरूलाई म यहाँनिर बुझाउन खोज्छु, मैले चाहिँ के गरेको थिएँ भनेदेखि त्यो घरमा अब यो पोल भयो बिजुलीको होइन, यो पोल भयो, दुई फेस मात्रै आएको थियो, अब यो फेस भयो, यो न्युट्रल भयो मुनिको तार। अब यो घरमा बाल्नुपर्ने ल्याएर के गरियो भनेदेखि यहाँनिर कोइल सिधै खोलियो, कोइल सिधै खोलेर चाहिँ यो दुईवटा बल्ब भनौँ होइन, यहाँ लगेर एउटा तार जोडियो, यहाँ लगेर एउटा तार जोडियो, यो बल्बमा ल्याएर सिधै यसरी तार जोडियो, यहाँ लगेर हुक लगाइयो। यो हुक लगाउनुभन्दा अगाडि पहिला यहाँ होल्डर सेट गरेँ मैले, अनि त्यस पछाडि बेड स्विच लगाएँ। अब बेड स्विच चाहिँ मैले कसरी लगाएँ भन्नुहुन्छ भने यो बेड स्विच भयो, बेड स्विचको दुईवटा पोइन्ट हुन्छन्, एउटा तार ल्याएर यहाँनिर हालिदिएँ, अनि यसको अर्को तार ल्याएर यसमा यहाँनिर हालिदिएँ, अनि यहाँ लगेर हुक लगाइदिएँ। अब यो अफ गरेर हुक लगाइयो, अफ गरेर हुक लगाउने बित्तिकै बत्ती बल्यो, किनभने स्विच अफ हुँदाखेरि त यो दुईवटा तार न्युट्रल फेस एक आपसमा टच भएन होइन, बत्ती बल्यो, झरल भयो, सबैजना खुसी भयो, हेट दिपकले त गर्यो भनेर सबैजनालाई तारिफ पनि गरेँ। म त्यहाँबाट हिँडेँ पनि, बले पछाडि त के बस्ने भनेर उनीहरूले अब हेट कति बेर बाल्ने भनेर चाहिँ लास्टमा त उनीहरूले एकछिनमा यो अन गर्दाखेरि त निभाउनु त पऱ्यो नि त, अब स्विचलाई अन गरेर निभो, भरे एकछिनमा त तार जम्मै डढेर एकै ठाउँ पग्लेर कच्याकुचुक भएर सबै यहाँबाट तार, यहाँबाट जुन अब यहाँबाट ल्याएको तार थियो यो न्युट्रल र फेसबाट यहाँबाट ल्याएको तार जुन थियो यो यहाँबाट तार पुरै झरेर भुइँमा झरेछ, तार जम्मै पोको पऱ्यो एकै ठाउँमा। यो किन यस्तो भयो भन्दाखेरि साथीहरू, यदि हजुरहरू नयाँ हुनुहुन्छ, स्टार्टिङमा हुनुहुन्छ, यस्तै अभरमा पर्नुभयो, काहीँ बत्ती बाल्नै पर्ने छ भनेदेखि जहिले पनि हामीहरूले वायरिङ सिक्न यदि हामीलाई इन्ट्रेस्ट छ भने जब हामी यो न्युट्रल र फेस घरमा ल्याउँछौँ नि, जहाँ लिएर जाउँ यो हामीहरूको एक आपसमा काहीँ टच हुनु भएन होइन। अब यो स्विच भनेको, यहाँ स्विच भनेको कस्तो हो भनेदेखि तपाईँको यो स्विच भनेको यहाँबाट पसेर यो तार यहाँबाट निकाल्ने त हो स्विचको काम भनेको त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मेरो स्टार्टिङ थियो होइन। मेरो यदि त्यो दिन त्यो तारहरू जोडेर जलिदिएको थिएन, पग्लिदिएको थिएन भने, मलाई ती मान्छेहरूको वचन मैले सुन्नु परेको थिएन भने म इलेक्ट्रीिसयन बन्ने पनि थिइनँ होला, म पर्फेक्ट घर वायरिङ बन्न सक्ने पनि हुने थिएन होला। मेरो त्यो स्टार्टिङ जुन मेरो हाउस वायरिङको जर्नी छ त्यो तार डढेदेखिको सुरु हो। मेरो स्टार्ट चाहिँ भनेको तार पुरै डढेर स्टार्ट भएको थियो। मैले हजुरलाई यो भिडियो सेयर गर्नुको मुख्य कारण के हो भनेदेखि कुनै काम हाउस वायरिङ सम्बन्धी काम सिक्दै हुनुहुन्छ, कुनै बेलामा बिग्रिन सक्छ, तर त्यो कसरी बिग्रियो, के कारणले बिग्रियो, त्यसलाई फेरि गहिरो अनुसन्धान गरेर त्यसलाई हामीले त्यसको उत्तर खोज्यौँ भनेदेखि हामी सक्सेसफुल्ली हुन्छौँ, हामी सफल इलेक्ट्रीिसयन पनि बन्छौँ।